भण्डारी म्यामको पालामा सुरु भएको हो, अब उहाँको पालामा सम्पन्न भएको हो। अब यहाँ नेपालमा यस्तै छ नि त, कसले बनायो बनायो पुल उद्घाटन गर्ने बेलामा प्रधानमन्त्री आउँछन्, मन्त्री आउँछन् होइन। अब यस्तै संस्कार छ। अब त्यो हिसाबले गर्दा तर उहाँको पालामा केही कामहरू भएको छ, त्यो हिसाबले गर्दा छिटो सञ्चालन होस् भन्ने उहाँको उद्देश्य होला जस्तो लाग्छ मलाई होइन। अब ती बहुभाषिक पाठशाला विद्यालय पनि खुलोस् भन्ने होला। उहाँ बस्दाखेरि कतिपय कुराहरू सम्पन्न भइसकेको थिएन होला, त्यो कुरा चाहिँ कार्यवाहकले गर्नुपर्छ भनेर उहाँलाई ध्यान आकर्षण गराएको भन्ने कुरा होला।
अब तपाईँ श्रम संस्कृतिको नेता भएको कारणले अब यो प्रश्न तपाईँलाई गर्नै पर्ने हुन्छ।
म नेता होइन अहिले, श्रमदाता मात्रै हो।
श्रमदाता नै हो, तर अगुवा श्रमदाता तपाईँ होइन?
अगुवा भन्दा पनि भर्खरै जन्मेको छु।
अनि जस्तो यो बेसार फ्याक्ट्री छ नि, माया धराने बेसार फ्याक्ट्री, त्यो चाहिँ प्राइभेट कम्पनी हो, नगरमा त्यसको नाफाहरू केही पनि आएको छैन भन्ने कुरा आएको छ। यसको सार्वजनिकरण कहिले गर्नुहुन्छ तपाईँहरूले?
हिजो यस्तो हो होइन, त्यो यस्तो हो, कार्यपालिकाले त्यतिखेर स्वीकार नै भएको छैन। पार्क नगरपालिकामा लैजाउँ भन्दा पनि मान्नुहुन्न, बेसार फ्याक्ट्री लैजाउँ भन्दा पनि मान्नुहुन्न, साबुन फ्याक्ट्री लैजाउँ भन्दा पनि मान्नुहुन्न। कार्यपालिकाले पास नगरेपछि कसरी त्यो अनि उमा आर्थिकमा बाँधिन्छ त?
यसको मुनाफा कसले लिइरहेको छ सर अहिले?
अब त्यो मलाई थाहा छैन, त्यो चाहिँ त्यहीँ गएर सोध्नुपर्छ, ती सञ्चालनहरू गर्नेहरूलाई सोध्नुपर्छ। तर मेयर साहब के अरे माननीयज्यूले चाहिँ पहिला बेसार फ्याक्ट्री पनि नगरमा ल्याउने, संसदीय पार्टी पनि नगरमा ल्याउने भनेर उहाँले पहल गरेकै कुरा हो। तर सबैले त्यसलाई चाहिँ अस्वीकार गरेको कुरा गरिसके पछाडि अहिले त्यहाँका माथिका पार्कहरूबाट आम्दानी आएपछि त्यो चाहिँ फेरि पटक पटक भने त्यो आम्दानी नगरपालिकामा बाँध्यो बाँधेन, त्यो पैसा आयो कि आएन भनेर हरेक पटक प्रश्नहरू उठिरहेको थिए। अब बनाउने कुरामा सबै तै चुप मै चुप होइन, अनि आम्दानी दिन थालेपछि चाहिँ त्यो चाहिँ यहाँ ल्याउनुपर्छ यहाँ ल्याउनुपर्छ भन्ने कुरामा त्यो चाहिँ त्यसो गर्नुहुन्न। त्यहाँ लगानी गर्दा पनि सहमति हुनु पर्यो, सबैजना सहमति भएर जानु पर्यो, त्यसलाई निर्णय गरेर ल्याउने कुरामा निर्णय गर्नु पर्यो। अब मेयरले त्यसलाई त कार्यवाहक मेयरले त्यसलाई पहल गरेर ल्याउनु पर्यो होला नि त। त्यो त
यदि निर्णय गर्यो भने श्रम संस्कृति पार्टीले अवरोध गर्दैन।
किन अवरोध गर्नु, त्यसलाई त संशोधन गरेर जानु पर्यो। त्यो फेरि ल्याएर त्यसलाई चाहिँ बन्द गर्ने भन्ने निर्णय गर्ने संसदीय पार्टी फेरि चुप लागेर बस्दैन, त्यसलाई त सञ्चालन गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। त्यो कुरामा चाहिँ अपनत्व नगरपालिकाले लिएर अगाडि बढ्नु पर्यो भन्ने लाग्छ मलाई।
तपाईँहरूकै श्रमदाताहरू बिचमा एउटा कुरा खुब सुनिन्छ सर, अहिले सुपर हिट छ त्यो गीत होइन, तपाईँलाई पनि थाहा होला। 250मा छाप्ने टी सर्ट चाहिँ 500मा छापियो, अरू पैसा चाहिँ पार्टीको लागि राख्ने भनेर छापिएको थियो, त्यो पैसा चाहिँ हिनामिना भयो कि भनेर कुरा आइरहेछ।
मलाई त्यो विषयमा चाहिँ केही थाहा छैन। त्यतिखेरका ती साथीहरू मैले त छपाउन लागेको पनि छुइनँ होइन। अब तपाईँहरूले त्यस्तो कुरा थाहा छ भने कोबाट लिक भयो उसैलाई मजाले इन्टरभ्यू लिनुहोस् अनि उसको आन्द्राभुँडी खोताल्नुहोस् बरु होइन। तपाईँलाई कसले त्यसो भन्यो र को मार्फत त्यो भयो त्यो भने चाहिँ दुइटै पक्षको मान्छेलाई राखेर एकदम मजाले प्रेस मिट गर्नुहोस्, तपाईँहरूलाई त्यो अनुरोध छ मेरो। यदि त्यहाँ फल्ट निक्ल्यो भने अब त्यो कुरामा त गल्ती गरेका छन् भने मान्छेलाई सजाय हुन्छ, कारवाही हुन्छ, होइन भने उहाँसँग त्यो हिसाब किताब होला भन्ने लाग्छ मलाई।
मिना सिंहजीले पनि केही समय पछाडि हामी अडिट रिपोर्टसहित आउँछौँ भन्नुभएको थियो।
त्यति भएपछि सकियो तपाईँलाई, त्यतिखेर उहाँसँगै कन्ट्याक्ट गर्नुहोस्। अरू त्यो
अब सर तपाईँको भुपु पार्टी हुनुहुन्छ नि एमाले, तपाईँको पुरानो घर होइन, उहाँहरूले चाहिँ यो कोका अथवा 6-7वटा खोलाबाट ल्याएको पानी, सर्दु खर्दु निशाने सबै ठाउँबाट ल्याएको पानीमा चाहिँ खानेपानी बोर्डको पनि करोडौँ पैसा खर्च भएको छ र पाइपहरू पनि त्यहाँनिर चाहिँ लगानी भएको छ, प्रयोग भएको छ।
हजुर
त्यो विषय चाहिँ अहिले कार्यपालिका बैठकमा चाहिँ उहाँले इन्डोर्स गर्नु खोज्नु भएको छ कि प्रवेश गराउनु खोज्नु भएको छ, त्यही विषयले कार्यपालिका बैठक रोकेको भन्ने छ कि। खानेपानी बोर्डको पनि पैसा खर्च भएको हो श्रमदानमा,
ल मलाई त्यो थाहा छैन है हजुर, मलाई त्यो थाहा छैन।
तपाईँ निवर्तमान अध्यक्ष भएको कारणले
त्यतिखेर मलाई त्यो थाहा छैन त्यो विषयमा। अब मेयर साहब के अहिलेको मेयर साहबलाई नै त्यो प्रश्न गरेर अनि कार्यपालिकालाई नै प्रश्न गर्दा हुन्छ। अब कार्यपालिका सदस्य पनि म रहिनँ। अब त्यहाँ चाहिँ हामीले चाहिँ खानेपानीको पैसा खर्च गर्ने भनेर त कार्यपालिकामा पास गरे जस्तो लाग्दैन मलाई कहिले पनि होइन। तर अब यस्तो छ फेरि नगर प्रमुख र पानीको बोर्डको अध्यक्ष चाहिँ एउटै व्यक्ति हुने भएको हुनाले त्यो भएको पनि हुनसक्छ होइन। त्यो विषयमा मलाई पनि त्यति जानकारी छैन त्यो विषयमा कसो भएको छ भनेर।
यदि त्यो अडिटिङ गराउँदाखेरि पारदर्शिताको प्रश्नहरू उठ्यो भने तपाईँहरू त्यसलाई सहज रूपमा लिनुहुन्छ?
अब अडिटिङ त सुन्नु न, अडिटिङ त अब तारा सुब्बादेखि नै भएको छैन अरे। अब उपमेयरज्यू आउने बित्तिकै मेयर साम्पाङले अडिटै गराएर रहेछ भनेर भन्नुहुन्छ। बरु भन्नु नि जिब्रो नटोकिकन, तारा सुब्बाको पालादेखि अहिलेसम्म उपमहानगरपालिका भएपछि पानीको अडिट भएको रहेनछ, अब गर्नुपर्ने भन्दाखेरि कति राम्रो हुन्थ्यो होला है। अनि हर्क साम्पाङले गरेन अब मैले गर्नुपर्ने भन्दा हुन्छ?
होइन, त्यो हुक बनाउँदा नि सर, हुक बनाउँदा त्यो मात्रै राखिदियो कि, तर फुल भिडियोमा छ तारा सुब्बाकै पालोदेखि भन्ने छ।
त्यसरी कहिल्यै गर्नु भएन क्या त्यस्तो कुरा। ए त्यसो भए चाहिँ हाम्रो ऐन्द्र विक्रम बेगाज्यू अथवा मेयरज्यू एकदम सही हुनुहुन्छ, सत्य बोल्नुभयो। मैले सुनेको चाहिँ त्यही मात्रै, हर्क साम्पाङले अडिटै गरेन छ भन्नुहुन्छ उहाँले।
त्यो हुक मात्रै सुन्नुभएछ तपाईँ, त्यो ट्रेलर मात्रै हेर्नुभएछ क्या।
त्यसो हो भने चाहिँ अब एकदम सही छ, राइट हुनुहुन्छ। उहाँले त्यसरी आवाज उठाउनु भएको छ भने अब हामीले पानी खाएकै हो, लिएकै हो।